सियो मात्र भएर लुगा सिने भए धागो किन चाहिन्थ्यो? दियो मात्र भएर बत्ती बल्ने भए तेल किन चाहिन्थ्यो? यहाँ म मात्रै भएर संसार चल्ने भए प्रिया, यहाँ म मात्रै भएर संसार चल्ने भए प्रिया, तिम्रो र मेरो मेल किन चाहिन्थ्यो? यहाँ म मात्रै भएर संसार चल्ने भए प्रिया, तिम्रो र मेरो मेल किन चाहिन्थ्यो?
कास्की जिल्ला रूपा गाउँपालिका 6 धर्मडाँडा कास्कीमा पिता श्री मनबहादुर खड्का र माता श्री कृष्ण कुमारी खड्काको कोखबाट विक्रम सम्वत 2013 असोज 30 गते श्री सूर्यबहादुर खड्का सूर्य खड्का विखर्जीको जन्म भएको हो। हाल उहाँ कास्की जिल्ला पोखरा महानगरपालिका 3 कोपिल ढुङ्गा नदीपुरमा बसोबास गर्दै आउनु भएको छ। चन्द्रप्रभा माध्यमिक विद्यालय भिरचोकबाट प्रारम्भिक शिक्षा सुरु गर्नुभएका श्री विखर्जीले विश्वशान्ति मावि देउरालीबाट 2033 सालमा एसएलसी उत्तीर्ण गर्नुभयो। श्री विखर्जीले प्राइभेट रूपमा 2037 सालमा प्रमाणपत्र, 2044 सालमा स्नातक र 2047 सालमा नेपाली साहित्यमा स्नातकोत्तर तह पूरा गरी 2051 सालबाट पृथ्वीनारायण क्याम्पस पोखरामा आंशिक शिक्षकका रूपमा त्रिवी सेवा सुरु गर्नुभएको हो। उहाँ विक्रम सम्वत 2076 असोज 30 गते पृथ्वीनारायण क्याम्पसबाट सेवा निवृत्त हुनुभएको हो। त्रिभुवन विश्वविद्यालयमा अध्यापन सेवा पूर्व विक्रम सम्वत 2032मा विश्वशान्ति मावि देउराली कास्कीबाट मुख्य र प्रौढ शिक्षकका रूपमा कार्यरत रही उहाँले विक्रम सम्वत 2034 सालमा चन्द्रप्रभा मावि भिरचोक कास्की, ज्योति प्रकाश मावि मैदान कास्की, चण्डेश्वरी मावि निगालपानी धादिङ, माउन्ट अन्नपूर्ण बोर्डिङ स्कुल पोखरामा शिक्षक पदमा सेवा गर्नुभयो भने शारदा बोर्डिङ स्कुल तथा लिटिल वेल्स बोर्डिङ स्कुलको संस्थापक प्रिन्सिपलको जिम्मेवारीमा समेत रहनुभयो। पोखरा साहित्यिक सदन, साहित्यिक श्रृङ्खला पोखरा, जनसाहित्यिक मञ्च नेपाल, हेम्जा साहित्यिक प्रतिष्ठान पोखरा, पश्चिमाञ्चल नाट्य मञ्च पोखरा, सृजनशील अपाङ्ग समाज नेपाल, लेखनाथ साहित्य प्रतिष्ठान पोखरा, गीताञ्जली साहित्य परिवार पोखरा, सृजनशील साहित्य परिवार पोखरा, जनसांस्कृतिक महासंघ गण्डकी प्रदेश, जरो टुप्पो संरक्षण साहित्यिक समाज नेपाल, रूपा पोखरा सम्पर्क मञ्च संस्थापक सदस्य तथा लोककवि अलिमिया लोक वाङ्मय प्रतिष्ठान पोखरामा संलग्न रहनुभएका श्री विखर्जी दुई कार्यकाल प्याप्सन कास्कीको अध्यक्ष, नेपाल शिक्षक संगठन कास्कीको सदस्य र रूपाङ्कन साहित्यिक मासिक पत्रिकाको सम्पादक तथा प्रकाशक रही आफ्नो भूमिका निर्वाह गरिसक्नु भएको छ। नेपाल सरकारद्वारा जनसेवा श्री पदक 2077 प्राप्त गर्नुभएका श्री विखर्जीले धर्मडाँडा भजन समूह रूपकोटबाट 2036मा प्रथम पुरस्कार प्राप्त गर्नुभएको थियो भने राष्ट्रिय कविता प्रतियोगिता 2053मा द्वितीय पुरस्कार र द रेयुकाई नेपालद्वारा आयोजित राष्ट्रिय मुक्तक 2056 तथा सनातन धर्म सेवा समिति कास्कीद्वारा आयोजित कवितामा तृतीय पुरस्कार प्राप्त गर्नुभएको थियो। गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपति श्री विखर्जीले रूपा गाउँपालिकाद्वारा रूपा सम्मान प्राप्त गर्नुभएको छ भने त्रिवेणी संगीतालय, स्वतन्त्र पत्रकार संघ, नेपाल प्रज्ञा प्रतिष्ठान, जोजिजु म्युजिक स्कुल, जनसांस्कृतिक महासंघ, लुम्ले कविता गाउँ लुम्ले, हेम्जा साहित्य प्रतिष्ठान, नौलो तारा क्लब रूपताल, पुष्पाञ्जली स्टुडियो पोखरा, लेखनाथ साहित्य प्रतिष्ठान, हिमाली सांस्कृतिक परिवार, गीताञ्जली साहित्य परिवार, पर्वत साहित्य संगम पर्वत, सप्तरङ्गी सांस्कृतिक प्रतिष्ठान, हेमराज पहाडी स्मृति प्रतिष्ठान, नदीपुर युनाइटेड क्लब पोखरा, साहित्य संगीत सञ्जीवनी संगम पोखरा, सम्पदा कला मन्दिर पोखरा, वैदेशिक रोजगार टिम लाहाचोक, संघर्षमा कलम साहित्य समाज, अलिमिया लोक वाङ्मय प्रतिष्ठान, अन्तर्राष्ट्रिय नेपाली गीत संगीत मञ्च, राधाकृष्ण मन्दिर तथा शान्ति आश्रम, पृथ्वीनारायण क्याम्पस प्राध्यापक संघ, रूपाकोट पोखरा सम्पर्क मञ्च पोखरा, हरिदेवी कोइराला साहित्य संगीत सम्मान कोष, नन्द इन्टरटेनमेन्ट हाउस नेपालद्वारा सोसल आइडल अवार्ड, श्री वत्स गोत्रीय कुँवर खड्का समाज रूपा भोरले कास्की तथा नेपाल प्रगतिशील प्राध्यापक संगठन पृथ्वीनारायण क्याम्पस पोखराबाट पनि सम्मान प्राप्त गर्नुभएको छ। गण्डकी प्रज्ञा प्रतिष्ठान पोखराका कुलपति तथा नेपाल प्रज्ञा प्रतिष्ठान काठमाडौँका प्राज्ञ सभा सदस्य समेत रहेका श्री बिखरजीको पहिलो प्रकाशित रचना भानुभक्तप्रति कविता 2032 रहेको छ। यस्तै उहाँका प्रकाशित पुस्तक तथा लेख रचनाहरू यस प्रकार रहेका छन्।
कसको बनौँ जाति खै कसको बनौँ जाति, कसको बनौँ नजाति खै कसको बनौँ जाति, रित्ते आए रित्ते जान्छु खाली हात माथि, कसको बनौँ नजाति खै कसको बनौँ जाति। न त दिनमा भोक तिर्ख न त निद राति, न त दिनमा भोक प्यास न त निद राति, एका मुठी सास सर हिँड्छु ताती ताती, एका मुठी सास सर हिँड्छु ताती ताती, कसको बनु नजाति खै कसको बनु जाति, रित्ते आए रित्ते जान्छु खाली हातमाथि, रित्ते आए रित्ते जान्छु खाली हातमाथि। बलियाले हान्दो रहेछ निर्दामाथि लाठी, बलियाले हान्दो रहेछ निर्दामाथि लाठी, जसलाई आफ्नो ठाने हजुर उही बन्छ घाती, जसलाई आफ्नो ठाने हजुर उही बन्छ घाती, कसको बनु नजाति खै कसको बनु जाति, रित्ते आए रित्ते जान्छु खाली हातमाथि, रित्ते आए रित्ते जान्छु खाली हातमाथि। जता जाउँ उतै भेट्छु दुश्मनको ताती, जता जाउँ उतै भेट्छु दुश्मनको ताती, न्याय दिने मान्छे पनि देख्छु पक्षपाती, न्याय दिने मान्छे पनि देख्छु पक्षपाती, कसको बनु नजाति खै कसको बनु जाति, रित्ते आए रित्ते जान्छु खाली हातमाथि, रित्ते आए रित्ते जान्छु खाली हातमाथि। मेरो भन्नु मान्छे रूपी ईश्वर छ थाती, मेरो भन्नु मान्छे रूपी ईश्वर छ थाती, त्यसैलाई चढाउँछु मनको फुलपाती, त्यसैलाई चढाउँछु मनको फुलपाती, कसको बनु नजाति खै कसको बनु जाति, रित्ते आए रित्ते जान्छु खाली हातमाथि, रित्ते आए रित्ते जान्छु खाली हातमाथि। भेदभाव गर्दिनँ म सबै मेरा साथी, भेदभाव गर्दिनँ म सबै मेरा साथी, भेदभाव गर्दिनँ म सबै मेरा साथी, नपत्याए चिरिएर बिखर्जीको छाती, नपत्याए चिरिएर बिखर्जीको छाती, कसको बनु नजाति खै कसको बनु जाति, रित्ते आए रित्ते जान्छु खाली हातमाथि। धन्यवाद प्रश्नको लागि। मेरो जन्म 2012 सालमा भए पनि नागरिकतामा 2013 साल असोज 30 गते रूपा, अहिलेको रूपा, पहिलाको रूपाकोट भिरचोकको भोरले गाउँमा मेरो जन्म भएको हो। र मेरो परिवार अलि त्यति बेला सम्पन्नशाली नै भएको कारणले मलाई चाहिँ बाल्यकालमा माया त गरे, तर पिताजीले त्यो बेला जसले धेरै बिहा गर्छ उसलाई धेरै ठुलो मानिने भएको हुनाले दुई तिनवटा श्रीमती बिहारेर मेरो जन्ममा अलिकति जन्मिएपछि सुख पाएँ, त्योभन्दा आमाले दुःख पाएको कुरा मेरो आमाले भन्नुहुन्छ। बाल्यकालमा म अलि चकचकै भएर कहिले माछा मार्न जाँदा माछा समाउँदा बाम माछो भनेर सर्प समातेँ, कहिले तिजु टिप्दा रुखबाट खसेँ हातमा प्वाल पर्यो, कहिले आमालाई सहयोग गर्छु भन्दा दाल चलाउँदा हात डढ्यो, कहिले बुवालाई कङ्कट खाने एउटा नजिक घरमा गएर आगो ल्याउ त बाबुभन्दा आगो लिन जाँदा एउटा कुकुरले बच्चा पाएको कुकुरले मलाई देख्ने बित्तिकै झौटिएर टोक्यो र मेरो गोडामा छेडिएर 6 महिनासम्म नुन खाइनँ। र मेरो बाल्यकालमा के पर्यो भने आफ्नै कारण चकचके बानीले अलिकति चकचके स्वभाव, अनि त्यो सबैको भए पनि मेरो अलिक छुट्टै किसिमको।
अलिक चञ्चले स्वभाव।
मैले त्यसरी कहिले चाहिँ भैँसी भयो भने आलमा पौडी खेल्दा जिउमा खटिरा पनि आयो। मेरो पिताजी त्यो बेला कस्तो थियो भने जसको धेरै भैँसी उसको वन, जसको छोरा उसको धन, त्यो लाउरे पठाउने। त्यो बेला के भन्थ्यो भने गिँदै पानफुले लाइटर, पाए लाउरे नपाए मास्टर भनेर मास्टर बनाउने भन्दा लाउरे बनाउने चलन थियो। र म सानैमा स्कुल पढ्नको निम्ति आमाले पठाएर 8 वर्षको उमेरमा म त्यो बेला तत्कालीन कमला प्रावि, अहिले चन्द्रप्रभा उच्च मावि भिरचोकमा पढेको हुँ। प्राथमिक शिक्षा 5 कक्षासम्म कमला प्राविमा पढ्दा म एक शिशु पढेर एकैचोटि फर्किएर 3, 3बाट 5 यसरी पढेँ। तर त्यसले मलाई पछि गएर घाटा पर्यो। घरबाट भन्दा पनि विद्यालयमै अलि ढिलो समयमा गएर पढेँ, तर सुरुमा मेरो पढाइ कण्ठस्थ भनेर म चाहिँ सरहरूलाई सुनाउने अनि कण्ठ भन्दैছি फर्स्टै बन्ने, त्यसरी 5 कक्षासम्म मैले पढेँ। त्यसपछि म विश्वशान्ति मावि देउरालीमा पढ्न गएँ। विद्यार्थी धेरै पुर्याउनु पर्ने भएको हुनाले हामीलाई लिन घर आएर उहाँले मेरो पढाइ राम्रो सोचेर 10 कक्षासम्म म उसलाई छात्रवृत्ति दिन्छु, भनेर त्यो सुविधामा मैले 10 कक्षासम्म पढ्न गएँ। तर छात्रवृत्तिमा तर म हप्ताको एक दिन तारी थाम्न जान्थेँ। शुक्रबार गयो, गीत कविता भनेर पहिला हुन्थे, परीक्षाको बेला जाँच दिएर मुस्किलले पास हुन्थे। गुरुहरूले यो कविता राम्रो भन्छ भनेर अलि माया दया देखाएर पास गराएको जस्तो अनुभव हुन्थ्यो। तर भाषा साहित्यमा कवितामा अब नेपालीमा म तगडा थिएँ, म्याथमा पनि राम्रै थियो, तर म अङ्ग्रेजीमा त्यति बेला कमजोर थिएँ। र मेरो पिताजीले पढाउन नपठाउँदा पठाउँदै पनि आमाको कर्म गएँ भने हप्ताको एक दिन जान्थेँ, 5 दिन भैँसी त्यो शनिबारसम्म 6 दिन त घरमा भैँसी गाई हेर्न वन जङ्गल जानु पर्थ्यो मलाई, त्यो बाध्यता। र त्यति बेलै मलाई अलिकति शरीरमा पनि कमजोरी भएको हुनाले मलाई पछि एसएलसी दिने बेला त पिताजीले बोकेरै मैले चाहिँ विश्वशान्ति महाविद्यालयबाट टेस्ट पास गरेँ। टेस्ट पास गरिसकेपछि म पोखरामा आउँदाखेरिमा त्यति बेला म बिरामी भएँ र त्यो वर्ष दिइनँ भने अर्को वर्ष मैले संयोगले म जहाँ पढेको त्यही विद्यालयमा मैले मुखिया पद पाएँ र प्रौढ शिक्षक बनेँ। प्रौढ शिक्षक बनिसकेपछि मैले त्यहाँ चाहिँ एउटा स्थानीय लेभलमा भेटघाट सांस्कृतिक कार्यक्रममा नाटक देखाउनको निम्ति प्रौढ शिक्षा पढाउँदा पढाउँदै जाँदाखेरिमा एउटा खाल्टोमा परेर गोडो भाँचियो। र अनि त्यो वर्ष मैले अर्को वर्ष एसएलसीमा पहिलो वर्ष फेल भएँ, दोस्रो वर्ष ड्र गरेँ, तेस्रो वर्ष गोडो भाँचियो, चौथो वर्षमा मैले एसएलसी पास गरेँ। त्यो कारण एउटा अमेरिकन भोलिन्टियर टिचर हुनुहुन्थ्यो, स्वयंसेवक रे भन्ने, उहाँ र म सँगै बसेको हुनाले म अङ्ग्रेजीमा धेरै सिपालु बन्न पुगेँ। र मेरो पहिला अङ्ग्रेजीको कमजोरले फेल भएको, पछि मैले राम्रो अङ्क लिएर आएँ। त्यही पनि डिभिजन मेरो थर्ड डिभिजन हो एसएलसी। र पढाइको कुरा गर्दा त्यसपछि मैले विश्वशान्ति माविमा जिल्ला शिक्षा अधिकारीहरू अञ्चलाधीशहरू तत्कालीन जाँदा एउटा कविता भनेपछि मैले जागिर पाएँ। बुवालाई देवबहादुर दुरा पनि भन्छन्, उहाँले दोहोरी गीत गाउनुहुन्थ्यो, ठाडाबाक्क गाउनुहुन्थ्यो। त्यसो भएर मेरो गाउँमा मनबहादुर भनेर चिन्दैनन्, देवबहादुर दुरा भनेर चिन्छन्। आइए प्राइभेट रूपमा दिएर त्यसपछि मैले विश्वशान्ति माविमा 32बाट 34सम्म, 34बाट यता 36सम्म भिर्चोमा पढायो भने शिक्षक आन्दोलनमा लाए बापत मैले फेरि पछि प्राइभेटमा आइए पास गर्दा पनि मलाई घटुवा भएर जागिरमा अर्को त्यही अहिले सायद त्यो स्कुल छ कि छैन, यो कुन स्कुल भन्दाखेरिमा रूपा कोटकै अर्को एउटा विद्यालयमा मलाई सरुवा गराइयो। कारण घटुवा गराएर ज्योति प्रकाश प्रावि मैदानमा अहिले त्यहाँ एउटा राम्रो नेपालको राम्रो होटल बनेको छ, रूपा रिसोर्ट। आइए पास गरेपछि घटुवा गरेर त्यहाँ प्राविमा झारे तल। अनि त्यसपछि मैले त्यहाँ एक महिना नगयो भने तल सङ्घर्ष लिएँ। पछि शिक्षक आन्दोलन हुँदा जबसम्म मुलुकमा शिक्षकहरूको जायज माग पुरा हुन्न र मुलुकमा प्रजातन्त्र आउन्न तबसम्म म सरकारको क्रिया गर्छु भनेर टोपी झिकेपछि मलाई दुःख दियो। र अनि मैले चाहिँ थाई जागिर राजीनामा 36 सालमा थाई भएको थिएँ, अनि मैले थाई जागिर राजीनामा दिएर राजनीतितिर होमिएँ। बिए पास गरिसकेपछि पनि म थाईमा जागिर खान्न भनेर धादिङमा गएर पढाएँ। धादिङमा चण्डेश्वरी निमावि नियालपानीमा मैले प्राइभेट रूपमा पढाएँ। शिक्षाको महत्त्व आमाले बुझाएपछि मैले त्यस्तो दैनिक स्कुल जाने अवसर नपाए पनि घरमै बसेर माविसम्म तारिक थामेर 10 कक्षा पास गरेपछि त्यसपछि मैले जागिर खाँदै प्राइभेट रूपमा 2034 सालमा एसएलसी पास गरेँ, 2037 सालमा आइए पास गरेँ, 2044 सालमा बिए पास गरेँ। त 48 49 हुन्छ होला 47। त्यसपछि मैले एमए पास गरेँ र मेरो शिक्षा त्यहाँबाट बाध्यताले टुङ्गिएको हो। किनभने मैले पिएचडी गर्ने अवसर पाउँदा पनि घरायसी काम र आफ्नो जागिरले गर्दा म बाहिर स्कलरसिपमा पाउँदा पनि गइनँ र अहिलेसम्म मेरो त्यो धोको बाँकी छ। शिक्षा यति नै टुङ्।
बाँकी छ, एउटा खड्किएको कुरा त्यो छ।
हजुर, म गाउँमा स्कुलमा पढाउने, त्यहाँ किताब लेखेर पोखरामा छपाउन आउँदा त्यो बेला आजको जस्तो सुविधा थिएन, लेटर प्रेसहरू अहिलेको कम्प्युटर युग थिएन।
लेटर प्रेसमा आयो, 2-3 महिना पनि 2-4 पाना मात्रै दिने, प्रेसमा धेरै व्यस्त भएर होला, सधैँ महिनामा आयो किताब पुरै नहुने। भनेपछि इन्डियामा गएपछि छिटो हुन्छ भनेर बनारस गएँ। बनारसमा छपाउनु जाँदा के भयो भने त्यहाँ एउटा चलन हुँदो रहेछ, त्यहाँको रिक्सामा चढियो, महेन्द्र पुलबाट मलाई बगर पुर्याइदिए भनेर एउटा नौलो भनौँ न त्यो यात्रीले मलाई त्यहाँ बगर पुर्याइदिएन पृथ्वीनारायण क्याम्पस भनेर महेन्द्र पुलबाट भनियो भने रिक्सवालाले नयाँ थाहा पाएपछि फेवाताल घुमाएर उहाँ पुर्याउँदाखेरि यहाँ 2 रुपियाँको बाटो 12 लिँदो रहेछ, मेरो त 10 रुपियाँ नोक्सान भयो। र त्यहाँ किताब पहिलोचोटि छाप्न जाँदा त्यो पुस्तक छपाउनु ठाउँ पनि बढी नै खर्च भयो। मैले सामान्य प्रेसमा गएको छु, त्यहाँ बहन पऱ्यो अलि दिन। र घर आउने बेलामा मसँग अलिकति पैसा रहेको थियो। अनि बाटोमा किताबहरू राखेर बसमा चढेँ। त्यो कन्डक्टरले पहिला त्यही बसको भाडा मात्रै माग्यो, बिचा गएपछि तेरो त लगेज रहेछ किताब, त्यसको चाहिन्छ भनेर माग्यो। मलाई अर्का देशमा चाहिन्छ भनेर दिएपछि मेरो साथमा 40 रुपियाँ रह्यो नेपाली, यो 42 सालमा।
कति सालको कुरा यो चाहिँ? 42 साल।
अनि त्यसपछि म सुनौलीमा आएपछि त्यहाँ के रहेछ भने किताबको फेरि छुट्टा छुट्टै सानो सानो पोका बनाए भए कर छली हुँदो रहेछ, किताब छपाए बापत बेच्ने भनेर कर तिर्नु पर्दो रहेछ। अनि मैले 40 रुपियाँ कर तिर्नु पर्ने भयो। त्यो हाकिमलाई मेरो किताब राखेको मसँग छैन पैसा भन्दा मानेन। अनि म त बिखर्ची नै बनेँ। अनि यता पोखरा पोखरा भन्छ बसको खलासीले बोलाउँछ, पैसा छैन। एकछिनपछि के गरौँ के गरौँ भन्थ्यो, कविता लेखेँ 4 टुक्रा। अनि त्यो कविता लेखेपछि बसमा चढेँ, त्यो कविता सुनाएपछि मैले लेखेका किताब केही बिक्री भए। अनि बसको ड्राइभरले पनि राम्रो मानेर खलासी कन्डक्टरहरू मिलेर मलाई यो रामदीमा भात मासु भात खुवाएको पैसा लिएनन्, बसको भाडा तिरेर घर चाहिँ पुगेँ। त्यही पैसाले पुग्यो, अझ रह्यो पनि। त्यस कारणले म यदि किताब छपाउन नगएको भए त मेरो गोजीमा पैसा हुन्थ्यो। मै किताब छपाउँछु भन्नाले पैसा मेरो सिद्धियो र म बाटामा बिखर्ची भएँ। जागिरको बडो तितो मिठो अनुभव छ, किनभने त्यति बेला प्रमाणपत्र दिएपछि जागिर पाइन्थ्यो, आज जस्तो बडो सङ्घर्ष गर्नुपर्ने थिएन। र पनि म आफूले जागिर खाँदा सुरुमा सहज रूपमा जिसीहरूलाई जो जागिर दिने मुख्य मान्छेहरूलाई कार्यक्रममा गीत सुनाउँदाखेरिमा ल तँलाई जागिर भयो, ल आइज पास भएपछि भनेर मैले 2034 सालमा 32 सालमा आफैले पढाएको विद्यालयमा प्रधान अध्यापक परशुराम छेत्री भन्ने त्यो बेला कलाको हेडमास्टर थिए, उहाँ आफैले अरू एसएलसी पास भएकोलाई नदिकन मैले टेस्ट पास गरेको मान्छेलाई उहाँले मुखियामा नियुक्ति गर्नुभयो हाई स्कुलको र प्रौढ शिक्षा पढाउने अवसर दिनुभयो। र 2032 सालबाट 34 सालसम्म मैले त्यहाँ पढाएँ भने 34 सालको भन्दा अगाडि एउटा कार्यक्रममा कविता विद्यालयमा भन्दाखेरिमा मैले त्यही 34 सालमा एसएलसी पास गर्ने बित्तिकै म आफैले पढेको गाउँको विद्यालय चन्द्रप्रभा, वर्तमान मावि, त्यति बेला निमावि, चन्द्रप्रभा निमावि भिरचोकमा मैले जागिर पाएँ। र त्यहीँ पढाउँदा पढाउँदै आइए पास गरेँ। आइए पास गरेपछि म अलिकति यो त्यति बेला कविता भनेर जागिर पाएँ, कविता भनेरै मेरो जागिर झन्डै फुस्किएको थियो र म सरू झन्डै फुस्किएको थियो,
कविताले घाटा पनि गर्यो, धन्दा नाफा पनि गर्यो, धन्दा घाटा पनि गरिदिए।
घाटा पनि भयो। र अनि म त्यसपछि मैले बिए पनि पास गरेँ 2044 सालमा।
हजुर।
त्यति बेला मैले माउन्ट अन्नपूर्णमा प्राइभेट स्कुलमा पढाउँथेँ। त्योभन्दा अगाडि म धादिङमा पनि गएर पढाएँ, किनभने मैले राष्ट्रिय पञ्चायत सदस्यमा उठेर हारिसकेपछि अब यहाँ कास्कीमा बस्न उचित लागेन र सरकारी स्कुल नखाइकन त्यहाँ निजी स्रोतमा म हेडमास्टरसम्म भएँ चन्द्रप्रभा के अरे त्यो चण्डेश्वरी निमावि धादिङको विद्यालयमा। र त्यसपछि मैले यो एउटा बोर्डिङ स्कुल खोलेँ, शारदा अहिले मावि छ, त्यो मेरो मातहतमा नरहने मैले त्यसलाई 24-25 वर्षसम्म चलाएँ। त्यसपछि मैले लिटिल बेल्स स्कुल नै चलाएँ। मेरो 2025 सालमा मेरो दाईको विवाहमा म जन्त गएको थिएँ। त्यो बेला पञ्चे बाजा, नौमती बाजा जे भने पनि रातभरि त्यहाँ मैले आफैले गीत गाएर मैले एउटा पाल परेको 4 पैसा 2 पैसाको पुरस्कार पाएँ।
र त्यहाँ मैले के भने घर त रूपाकोट म त नेपाली दौरा सुरुवाल कोट भन्दै नाचेँ। अनि यता आमाले चाहिँ के भनेर गीत गाउनुभयो कोदो रोप्दा भन्दा, घर त मेरो दुई पाखे कटेरी, त्यही कटेरी सौताले ततेरी भन्नुभयो। अनि त्यो गीतले मलाई मारिमुख भयो। र म गाउँमा पूजाआजा हुँदा भजन चुड्काहरूमा जान्थेँ। विशेष गरी म चाहिँ यो गाउँमा गाउने भजन कीर्तन हुँदाखेरिमा म नाच्थेँ। र म प्रभावित भएपछि मैले चाहिँ के गरेँ भने विद्यालयमा कविता, शुक्रबार कविता प्रतियोगिता हुन्थ्यो, कथा प्रतियोगिता हुन्थ्यो, कहिले यस्तो गीत साहित्यिक प्रतियोगिता हुँदाखेरि भाग लिन्थेँ, कहिले पहिला कहिले दोस्रा कहिले भइरह्यो।
पुरस्कृत भइराख्नु।
त्यसले मलाई हौसला बढायो। र मलाई विद्यालय पनि कविता भनेको हुनाले, कथा सुनाएको हुनाले, हजुरबाहरूले भनेको कथा सुने पनि राम्रोसँग भनेको हुनाले मलाई अति माया मानेर नम्बर दिनुभयो। र मलाई थप्दै गएपछि मैले 2032 सालमा भानुप्रति भन्ने कविता लेखेँ। त्यो छापिएको छ त्यो पत्रिका, त्यो पहिलो कविता म रचना गरेर प्रकाशित छ।
पहिलो प्रकाशित
तर त्यही कविता गोरखापत्रमा छापिएको छ 2043 अहिले कुन मसँग त्यो छ अहिले यहाँ, अहिले मैले त्यो निकालिनँ, यहाँ छापिएकै छ। अनि भानु कविता लिएर म झुल्किएपछि 2032 सालमा भानु कविता लेखेपछि 37 सालमा बिरे र पाताली भन्ने मेरो पहिलो किताब यो मुना मदनको शैलीमा, त्यो बेला यसलाई चोरी नभनौँ, यो प्रभाव देवकोटाको प्रभाव परेर मैले त्यही लयमा एउटा सिङ्गो खण्डकाव्य तयार गरेँ।
कृति
त्योभन्दा अगाडि मैले रडेको जीवन भन्ने उपन्यास लेखेको थिएँ र मैले पढाउने विद्यार्थीहरूलाई दैसी भैलो खेलेर पैसा उठाएको नि थिएँ। तर त्यो किताब छपाउन अञ्चलाधीश सेन्सर गर्नु पऱ्यो, ढिलो गरेँ र किताब छाप्दा ढिलो भएपछि छिटो छपाउन पैसा नपुगेर मैले सानो किताब सुरुमै खण्डकाव्य मैले निकालेँ। हुन त कविताको सुरुवात सुरुमा भानु भनेर 32 सालमै भयो, तर छापिएको किताब त्यो छाप्न नसकेर, किनभने यो किताब मेरो पहिलो प्रकाशित हो, वीर र पाताली खण्डकाव्य। पछिल्लो प्रकाशित कृति यो अर्जुन उलुपी मेरो 61वटा, हजुर यो 61 औँ।
प्रकाशित, यो 61औं हो।
रुचि त मलाई भाषा, साहित्य, कला, संस्कृति सबैमा छ हैन। मेरो रुचि गीतबाट नै हो, नृत्यबाट नै हो, तर त्यता म त्यति सफल हुन सकिनँ। तर यो कविता विधा बढी र अहिले पछिल्लो चरणमा समीक्षा लेख्छु, तर मेरो विधा भनेको मूल रूपमा कविता नै हो। साहित्यमा लाग्ने भनेको त लोकको हित गरौँ, एक दिन नार सत्यलोक पुई गया लोकको गरौँ हित भनी भनेपछि साहित्य त लोकको हित गर्नु पर्दो रहेछ भनेर मैले लोकको हितको लागि मेरो विषयवस्तु बढी सुनको हिराको कलमले लेखे पनि देश र जनताको र हार्दिकता भएन, मानवता भएन भने त्यो साहित्य हुन्न भन्ने बोध मलाई भएर मैले साहित्यमा कविता विधालाई बढी मन पराउँछु। मलाई सबभन्दा मन परेको सुरुकै वीर र पाताली बढी बिक्री भएको, हिन्दू नारीहरूले सिउँदो एकपालि लाउनुपर्छ भनेपछि मैले त्यहाँ के लेखेको छु, यदि पुरुषले श्रीमती मऱ्यो भने अर्को बिहा गर्न पाउँछ भने, चाह्यो भने विधवाले बिहा गर्न पाउँछ भन्ने एउटा क्रान्तिकारी सोच र यो परम्परालाई सुधार गर्ने कुरो त्यसमा छ। मेरो जन्मै यस्तो बेलामा भयो जुन बेला मेरो घरमै द्वन्द्व सुरु भयो। मेरो पिताजीले दुधवटा आमाले राखेपछि मेरो आमालाई हेला गरेको भनेर अलिकति मेरो बुवासँग द्वन्द्व हुन्थ्यो, तर पनि मैले त्यो सिरोपर गरेँ। त्यस कारणले मेरो लेखनमा अलिकति समाजका सामन्ती वर्ग एक अर्कालाई अन्याय गर्ने प्रति मेरो कलम चल्थ्यो, चल्दै आएको छ र चल्नु पनि पर्छ भन्ने मेरोमा, किनभने कलमवीरहरू अरूसँग झुकेर लेख्दैनन्, अन्याय विरुद्ध लेख्नुपर्छ भन्ने मेरो मान्यता रह्यो। यसैले मैले एउटा फुल फुल सुकीको डालीमा भन्ने मेरो बैंसको बेलामा एउटा किताब लेखेँ। त्यो बेला अञ्चलाधीश खड्गप्रसाद जीसी हुनुहुन्थ्यो। त्यो सेन्सर गर्नुपर्ने बेलामा मैले लिएर जाँदाखेरिमा त्योभन्दा अगाडिको कृति पनि उहाँहरूले सेन्सर यहाँ छापेपछि यहाँ दुई प्रति छापेर हामीले दिएपछि बल्ल बेच्नु भनेर रोक्याउनु भएको थियो। साई गद्दाले आँखा आँसु निकालेर कति राम्रो लेख्नुभयो भनेको पनि अञ्चलाधीशले यो चाहिँ तुरन्त नछाप्नु, छाप्नुभन्दा पहिला दुई प्रति लिएर आएर फेरि हेर्ने भनेपछि त्यो रोकियो। तर अर्को किताब मैले उहाँहरूले भनेको कुरो मैले मानिनँ। अञ्चलाधीशलाई मैले भने मेरो शीर्षक के थियो भने मुर्दाबाद थियो। उहाँले चाहिँ मुर्दाबादमा आपत्ति देखाउनु भयो, तर मैले त्यहाँ जिन्दाबाद लेखौँ त पनि भने के थियो भने कसैलाई पेटभरि खा कसैलाई अड्कलेको ला भन्ने भान्से निर्दयी, कसैलाई पेटभरि खा कसैलाई अड्कलेको ला भन्ने भान्से निर्दयी भन्ने एउटा कवि लेखेँ।
त्यस्तो त्यस्तो एउटा भाव आउनु
अनि त्यो मुर्दाबाद लाई जिन्दाबाद मैले कसैले भान्सेले त बराबर दिनुपर्छ भनेर तर्क गर्दा पनि उनीहरू मागेनन्, यो पञ्चायतलाई मुर्दाबाद भनिस् भनेर उहाँहरूले भन्नुभयो। तर मेरो यो होइन, यो मुर्दाबाद लेख्यो भने बरु घाँटी काट्छु भन्यो अरे, तर उहाँहरूलाई पछि नदेखाइकन थुने थुन्छ भनेर छापे। नेपालमा के भयो भने यो 36 सालमा अलिकति बहुदल र निर्दल के रोज्छस् भन्ने पछिका कृतिहरूमा अलिकति सेन्सर कम भयो है, त्यस कारणले मैले त्यो छपाई छाडेँ। शिक्षक आन्दोलनको बेलामा म काठमाडौँ जाउँ आन्दोलनमा सबै शिक्षकहरू विभिन्न देशभरिका जिल्लाहरूमा समातिने क्रममा 176 जना हामीलाई कास्कीमा लिएर आएको थियो। राति राति लिएर आएर यहाँ थुन्यो र त्यो बेला अरू साथीहरूलाई छोडे नि दिपक भन्नेलाई र म कास्कीको दिपक पौडेल र मलाई छुट्टै थुनेको थियो। मलाई एक दिन त रातभरि बौलाको ठाउँमा सुतायो, बौलाएर मलाई सँगै सुतायो। अब म के गर्ने, अब कराउँदाखेरिमा भात खाने त्यहीँ यो सुत्ने भन्ने त्यस्तो पनि औठेर पारे र मलाई छुट्टै कोठा लैयो। त कम्युनिस्ट हो कि काङ्ग्रेस हो भन्ने हो। म कम्युनिस्ट नि काङ्ग्रेस नै होइन, म शिक्षक हो भन्यो। तेरो विचार के भने? अनि मैले त्यस बेला 4 लाइन कविता लेखेँ। हेर्नुहोस्। पहाडी पाखाको तल तल तराई झिलिमिली, पहाडी पाखाको तल तल तराई झिलिमिली, हिमाली नेपाली सकलसित हाँस्दै मिलिजुली, हिमाली नेपाली सकलसित हाँस्दै मिलिजुली, म धरतीको छोरो जनमभर सेवा गरिकन, जनमभर सेवा गरिकन, म मिल्छु माटैमा सहसित हाँस्दै गइकन, म मिल्छु माटैमा सहसित हाँस्दै गइकन भनेर उनीहरू सही गरे। अनि त त्यो त के गरिदिएछन् भने त्यो सूर्यबहादुर खड्का बिखर चाहिँ मुडुलो भन्ने त भोलिबाट पढाउन जान्छु भनेर सही गरिरहेछ भनेर मेरो सहीलाई कविता लुकाएर माथि बेहोर ल्याएर गरिदिएर प्रचार नि गरेँ है। यस्तो छलछाम नि हुन्थ्यो। अहिले एकचोटि पञ्चायतकालमा यो पञ्च होइन भनेर मैले पुरस्कार पहिला भएर घोषणा पुरस्कार चाहिँ दिएनन्, मलाई पुरस्कृत गरियो दिएनन्। कति ठाउँमा यो कविताले राम्रो पनि गरेको छ, नराम्रो पनि गरेको छ। कविता लेख्न त्यति सहिलो छैन। कस्तो छ भने चिप्लो ढुङ्गा, म साँझमा चिप्लो ढुङ्गामा तिमीलाई उसलाई कुरे ऊ आएन मैले आउन पाइनँ च्याट्टै भनेर होइन। नेपालमा त 3 करोडमा 6 करोड जस्तो कवि बन्छु भनेर कविता हुनको निम्ति कविको विचारको तारतम्य मिलेको कलात्मक अभिव्यक्ति हुनुपर्छ। कविता भनेको अब यो दरबारदेखि लिएर सानो घरबास के अरे एउटा कटेरोदेखि लिएर महलसम्ममा बस्ने मानव त जसरी घामको छाया सबै ठाउँमा पर्छ नि, धनी गरिबको घरमा पर्छ नि, त्यस्तै कविता हामीले अध्ययन पनि धेरै गर्नुपर्छ। हामी हलुका रूपले साहित्यकार बन्नु हुँदैन, कलाकार बन्नु हुँदैन। जुन विषयमा लागेका छौँ त्यसलाई म पूर्ण कहिले नसोच्नु होला। यो त झोलुङ्गादेखि मृत्युको अन्तिम त्यो चितासम्म जाने बेलासम्म अध्ययन गर्नुपर्छ। यो के भन्दाखेरिमा मर्नु अगाडि पनि बाजा सिक्ने भन्थ्यो अरे एउटा सुकरातले। म एकछिन, तिमी त एकछिनपछि फाँसी जान्छौ भन्दा पनि होइन मलाई बाजा देऊ न, म मर्नुभन्दा अगाडि सिक्छु भने जस्तै हामी मर्नु अगाडिसम्म यो सिक्ने क्रममा सिकाउने क्रममा अगाडि बढ्नुपर्छ। र मलाई लाग्छ गण्डकी नेपालकै एउटा सांस्कृतिक रीतिहरूको धरोहर, प्राकृतिक सौन्दर्यको सरोवर, कलाको दिव्य जादु मुस्कुराएको यो गण्डकी प्रदेश हो। यसलाई हामीले साहित्यिक, जसरी पर्यटक राजधानी भनिन्छ, अब साहित्यिक राजधानी बनाउनुपर्छ र अशिक्षा र अज्ञानतामा रुमालिएका मानिसहरूलाई चेतनाको चिराग हामी जिम्मेवार भएर दिनुपर्छ। र यो हामीसँगै हामीले अरूको विद्वानहरूको पनि सहयोग लिएर यसलाई अझै गण्डकीलाई नेपालकै एउटा नमुना गण्डकी प्रदेश बनाउनुपर्छ भन्ने मेरो धारणा छ। धन्यवाद।